नमस्कार दर्शकबिन, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ मनासुलो इन्टरटेनमेन्ट। यति बेलाको बसाइमा भर्खरै मात्र प्राप्त भएको जानकारी अनुसार नासाले एउटा के कुरो पत्ता लगाएको छ भने अबको अप्रिल 29 तारिकमा विश्व ध्वस्त हुने जानकारी प्राप्त गरेको छ। उक्त जानकारी प्राप्त अनुसार नासाले अहिलेसम्म धेरै अध्ययन अनुसन्धान गरे तापनि यो अध्ययन अनुसन्धानले धेरै पुष्टि पारिसकेको छ, किनभने कोरोना भाइरसलाई पनि केही गर्न नसकिने भनेको उक्त भाइरसलाई पनि औषधि निकालिसकेको छ र अब यस पृथ्वी ध्वस्त हुने बारे कयौँ वैज्ञानिकहरू खटिरहेका छन्। पृथ्वीमा कार्बन डाइअक्साइड ग्यास अत्याधिक मात्रामा लगभग पृथ्वीभन्दा 90% ओभरमा कार्बन डाइअक्साइड ग्यासले भरिसकेको छ र नजिकै एउटा डल्लो आएर बसिसकेको छ भनेर कयौँ वर्ष अघिदेखि वैज्ञानिकहरू, नासाका वैज्ञानिकहरूले पत्ता लगाउँदै आएका थिए भने अहिले भने निकै गम्भीर विषयमा छलफल गर्दै जाँदा र कोरोना भाइरस सङ्क्रमितलाई औषधिहरू छर्किँदै जाँदा सङ्क्रमणका सङ्कटहरूको बेलामा तिनीहरू प्रतिको औषधिहरू छर्किँदै जाँदाखेरि त्यसले पनि केही पृथ्वीमा असर गर्ने भनेको छ। कोरोना भाइरस खासमा सर्प र पानीबाट निस्किने जनावरहरूको अङ्गबाट आउने भनिएको छ। उक्त कोरोना भाइरसको कारणले कयौँ मानिसहरूमा इफेक्ट परिसकेको छ। उक्त भाइरस चीनबाट आएको हो भने उक्त भाइरसको अध्ययन गर्दा गर्दै अहिले नासाले के पत्ता लागेको छ भने केही समय अथवा अप्रिल 29 मा पृथ्वी ध्वस्त हुने सम्भावना पनि देखाएको छ। नासाका अनुसार पृथ्वीमा धेरै चाप र तापक्रम बढिसकेको छ, पृथ्वी धेरै नटिक्ने भइसकेको छ र मङ्गल ग्रहहरूमा जस्तो यहाँ पृथ्वीमा छैन भन्ने पुष्टि गरिसकेका छन्। करिब 1400 अर्ब वर्ष पहिले नेपालमा सरी पृथ्वीमा त्यस्ता तापक्रमहरू थिए रे, जुन तापक्रमहरूले मानिसहरूलाई तथा जनावरहरूलाई अति फाइदा गर्थ्यो, तर उक्तको अहिले विपरीत भइसकेको छ। उक्त तापक्रमको विपरीत भएर अहिले मानिसहरूमा धेरै इफेक्ट पर्ने जस्ता भाइरस अथवा छाला सम्बन्धी रोगहरू निस्किने भइसकेको छन्। त्यसकारण नासाका वैज्ञानिकहरूले के भनिसकेका छन् भने पृथ्वी अब केही समयको लागि ध्वस्त हुँदैछ होइन कि पृथ्वी सधैँका लागि ध्वस्त हुँदैछ र मानिसहरू कयौँ मर्ने सम्भावना देखिएको छ। धन्यवाद। यति इन्जेलसम्म मनासुलो इन्टरटेनमेन्ट हेरेर बस्नुहुने सम्पूर्ण मेरा आदरणीय दर्शक श्रोताहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।